दर्शकवृन्द, म अहिले पञ्चपुरी नगरपालिका वडा नम्बर 9 को के बिजु भन्छ यसलाई,
उपल्लो माथिल्लो
माथिल्लो बिजु भन्ने ठाउँमा उपस्थित भएको छु। यहाँ चाहिँ हिजो साँझ आएको हावाहुरीको कारणले गर्दा यहाँ लगभग यस ठाउँका बासिन्दाको समथिङ 10वटा घर चाहिँ हावाहुरीले पुरा ध्वस्त बनाइदिएको छ। तपाईँको घर यहीँ हो?
हजुर, यहीँ हो, यही हो। नाम चाहिँ मेरो चाहिँ महेश बहादुर कामी हो।
हजुर।
अनि यस्तो यस्तो हावाले गर्दाखेरि यो समस्यामा यस्तो भयो, बालबच्चाहरू सबै सुतिरहेको थियौँ, रातिको विषयमा आयो। अनि अरू त्यस्तै हो, पाता साता सबै यहीँ फालिराखेको छ।
अनि यहाँ जनप्रतिनिधिहरू आएर हेर्नुभयो?
नै अहिलेसम्म आएर हेर्नु आउनु भएको छैन,
जनप्रतिनिधिहरू आउनु भएको छैन?
जनप्रतिनिधिको कुरा गर्नु चाहिँ त्यही त छ त।
अहिले आउनु भएको छैन।
अब ठिक
मेयर साहब नमस्कार। मेयर साहब, म चाहिँ अहिले यो माथिल्लो बिजुमा छु, वडा नम्बर 9 को माथिल्लो बिजु भन्ने छ नि, त्यसमा छु। यहाँ चाहिँ हाम्रो स्थानीयका चाहिँ लगभग 10वटा जति घरको पुरै छाना छाना उडाएर एउटा पनि कामै नलाग्ने तरिकाले उडाएर चाहिँ यहाँ खोलामा फालिदिएछ। अब यो काम लाग्ने खालको छैनन्। अब यिनीहरूलाई चाहिँ के छ मेयर साहब, के गर्ने? आज साँझ कसरी सुत्ने भयो त यिनीहरू?
यहाँको जनप्रतिनिधिहरू पनि कोही पनि आएन भन्ने
हजुर। अनि यो व्यवस्था कति दिन हुने? फेरि साँझ पानी पऱ्यो भने त सुत्नु पर्ला त स्थानीय। तपाईँको भोलि हाकिम आउने कन्फर्म हो? अनि हाकिम नभएपछि यस्ता चिजहरू हाकिम नहुँदा पनि जो जनतालाई चाहिँ उ गर्न मिल्दैन रहेछ। पैसा नचाहियो त्यो त मेयर साहबले लिनु पर्यो त। मेयर साहब, तपाईँ त नगरपालिकाको अभिभावक। ल ल ल, चाहिँ तपाईँको घर अवस्था यस्तो छ।
यस्तो छ।
अनि यदि आज साँझ पानी पर्यो, ल मानिलिउँ अहिले पानी पर्यो भने बालबच्चाहरूलाई बसाल्ने कहाँ? अनि के सोच्नु भएको छ, के गर्ने भन्नुभएको छ अब?
के सोच्ने सर, त्यस्तै बस्ने, अब बाहिर पाला हालेर बस्नुपर्ने अवस्था छ। अब गर्ने के त? अब माथि धानहरू त्यस्तै छ, धानहरू अब उम्रिने होला, पाला हाल्ने बाहिर बस्ने। अब त्यो पाला हालेको पनि कुनै सम्बन्धित निकायले देखोस् के, यो मेरो बुझाइ अनुसारले पाला हालेर बसेको देखोस्। हुन त पाला हालेर बसेको पनि देख्ने हालेको पनि छैन। अब उहाँ अहिलेसम्म त्यो के अरे परका के अरे त्यो विस्थापितवाला छन् नि, तिनलाई पनि त देखाएको छैन, हामीलाई के देख्ने हो कि?
गिमिने
तिमी खोला गिरिघाटका छन् नि ती, तिनलाई हेरेको छैन, कुनै सम्बन्धित निकायले पनि हेरेको छैन, कुनैले हेरेको छैन, हामीलाई
छैन।
तिनीहरू
हेर्ने अवस्था छैन। अझै पनि हेर्लान् भनेर म सोच्दैन क्या।
त्यो त त्यति धेरै नसोचौँ।
हजुर,
अब केही न केही त केही न केही अब स्थानीय तहले गर्ला, अब केही न केही त गर्ला।
नेताको घर अगाडि देखिया उड्याएको छ घरमा।
बरु तपाईँहरूले चाहिँ विकल्प के अब आफै गराउनु पर्छ भन्ने मान्नु भएको छ कि?
विकल्प होइन, कुनै अब निकायले केही सहयोग समर्थन गर्छ भने गर्छ, नत्र आफै पनि गराउनु पर्यो, गर्ने के त है। अब मेरो माग चाहिँ के हो भने पाता कुनै काम लाग्ने छैन।
उपल्लो बिजुमा त्यो घरहरू बिचरा सबै उडाइदिइसकेको रहेछ, अनि तपाईँहरू अहिलेसम्म आउनु भएको रहेछ हेर्न पनि के हो यो? यो उपल्लो बिजु भन्छ नि, अनि माथिल्लो बिजुमा सबै 8-10वटा घरै उडाइदिइसकेको रहेछ। त्यो पुरै एउटा कामै नलाग्ने छ। यो साँझबाट बिचरा सुत्ने कहाँ हुन्, के गर्ने हुन्? यो त अलिकति तपाईँहरू जनप्रतिनिधिले ल हामी छौँ, हामी चाहिँ गर्छौँ भन्ने त अलिकति आश्वासन त दिनु पर्छ जनतालाई। जानकारी नै देखाइनन्, जानकारी दिइसक्यो भन्छ नि त। ल मैले अहिले जानकारी दिएँ त, अब कति टाइम लाग्छ आउनुलाई? तपाईँलाई थाहा रहेछ त, फेरि जानकारी दिएन भन्नुहुन्छ, फेरि पुलिसलाई पठायो भन्नुहुन्छ, थाहा त रहेछ त हजुरलाई।
निकायमा त्यो किसिमले सहयोग समर्थन अब त्यो छोरी ज्वाइँकै घर नि दुइटै लगभग अब गार्जेनको हिसाबले उनीहरू वहीँ छन्।
निकायले केही हो केही गरिदिन्थ्यो कि भन्ने ठुलो
हिजो बेलुकै कुरा गर्दाखेरि पुरा रोला जस्तो के त, त्यो भएर कुनै अब सम्बन्धित निकायमा त्यस्तो हामीलाई कुनै जानकारी छैन हो कि नै।
हाम्रो साइनी त रोएर हिजो बेलुका दिदी अब के गरौँ के गर्ने त, अब गिमी लगिहाल्यो होइन।
हजुरहरूको आग्रह के छ भने मैले कुराहरू
अनि यो प्राय गरेर मेरो भिडियो चाहिँ हाम्रो मेयर साहब हुनुहुन्छ नि पञ्चपुरीको, अब यो पञ्चपुरीभित्र पर्यो होइन, पञ्चपुरीको जनतालाई क्षति हुनु भनेको अब मेयर
हजुर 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 हजुर
उहाँ मेयर साहबकै हुने हो,
साहबलाई पनि जिम्मेवारी उहाँको पनि हो।
जिम्मेवारी हजुर हजुर।
उहाँकै हो
अब उहाँलाई चाहिँ तपाईँ के भन्नुहुन्छ, यो भिडियो मार्फत आग्रह गर्नुहोस् न।
उहाँलाई पनि म के भन्न चाहन्छु भने अहिले भिडियो मार्फत जस्तै पत्रकार जे आउनु भएको छ उहाँ मार्फत केही न केही नगरपालिकाले पनि हेरिदिनु पऱ्यो, ओडाले, त्यसपछि अब सम्बन्धित निकाय जहाँ जहाँ छ यो तरिकाले जानु पऱ्यो भनेर कुनै सहयोग समर्थन अनि बाटोहरू उहाँले देखाइदिनु पर्ने देखिया छ।
वडाले
दर्शकवृन्द, म यही भिडियोमा के जोड्न चाहेँ भने पञ्चपुरी नगरपालिकालाई मेरो आग्रह के छ भने अब चाहिँ बर्खाको टाइम लाग्दैछ, अब चाहिँ दिनौँ पानी पर्ने सम्भावना पनि त्यत्तिकै छ। अब उहाँहरूसँग पनि एक्कासी यत्रो पाताहरू किन्नलाई पैसा नहुन सक्छ, जनताहरू त्यतिसम्म सक्षम छैनन् हाम्रो पञ्चपुरीका जनताहरू।
तपाईँले चाहिँ यो जति पनि यसरी पाता उडाएको छ, जसरी जति क्षति भएको छ, यो घरहरूलाई चाहिँ तुरुन्त पुनर्स्थापना गर्नु पर्यो, तुरुन्त यसलाई चाहिँ बनाउनु पर्यो, पाताहरू उपलब्ध गराइदिनु पर्यो छिटोभन्दा छिटो। तपाईँहरूले फेरि कागजी प्रक्रियामा जाने, हुन त कागजी प्रक्रियामा जाने तपाईँहरूलाई टाइम लाग्ने देखिन्छ, किनकि हामीसँग अहिले कार्यकारी पनि हुनुहुन्न सायद। अब चाहिँ यो समस्यामा परिरहेका छन् जनताहरू, यस्तो समस्यामा छन्। हामीसँग नगरपालिकामा कार्यालय प्रमुखै हुनुहुन्न, कार्यालय प्रमुख नहुँदा चाहिँ सायद यो स्थानीयले झन् दुःख पाउँछन् कि भन्ने मलाई लागिरहेको छ अहिले। अब यसै भिडियो मार्फत मेयर साहबलाई के भन्न चाहन्छु भने रिस्क लिनुपर्छ, कुनै कुनै टाइममा जनताको कामको लागि रिस्क लिन सक्नुपर्छ मेयर साहब। यो घरहरूलाई छिटोभन्दा छिटो चाहिँ राम्रोसँग, अब यी पाता काम लाग्ने कुनै पनि देखेन मैले, उहाँहरूलाई चाहिँ पाता उपलब्ध गराएर छिटोभन्दा छिटो घरमा बस्ने लायकको बनाइदिनु हुनु पनि अनुरोध गर्दछु म यही भिडियो मार्फत। अरू केही छ तपाईँहरूको?
अरू त्यही हो सर, अरू के हो भन्ने र
अरू केही छ हाम्रो सरको?
हस्, मेरो नाम मानबहादुर नेपाली, म पञ्चपुरी 9 सागु विद्यापुर पञ्चपुरी 9 को। अब यहाँको जनतालाई धेरै क्षति पुगाएको छ, कम्तीमा 10 घरलाई क्षति पुगाएको छ। स्थानीय सरकारी नगरपालिकासम्म यो आवाज जाओस्, यो चाहिँ घर बर्खाको समय भएको छ, छिटोभन्दा छिटो कहीँबाट यो पाता उपलब्ध गराएर जनतालाई चाहिँ राहत दिलाइदिन भन्न अनुरोध गर्छु। हस्त, धन्यवाद।
र यसै भिडियो मार्फत कोही पनि अब सायद मलाई लाग्छ पञ्चपुरी नगरपालिकामा अहिले मैले अघि पनि भिडियोमा उठाइसकेको छु, कार्यकारी हुनुहुन्न, यो प्रोसेस लामो हुनसक्छ। कोही त्यस्तो खालको मनकारी व्यक्तिहरू छ भने धेरै घर छैनन्, 8-10 घर छ, लगभग 8-10 घर छ होइन, 8-10 घर हुन्छ।
8-10।
मेरो भिडियो हेर्ने त्यस्तो खालको मनकारी व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ एउटा बस्ने वातावरण मिलाउनको लागि तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ। त्यस्तो व्यक्ति कोही हुनुहुन्छ भने कृपया मैले चाहिँ मेरो नम्बर यसै भिडियोमा छोडेको छु, यही नम्बरमा चाहिँ मसँग सम्पर्क गरेर पनि उहाँहरूलाई सहयोग गर्न सक्नुहुनेछ। हस्त, धन्यवाद।